यो ठाउँ चाहिँ होइन निकै हामीलाई चाहिँ धेरै रमाइलो गयो, रमाइलो भयो। म पनि फर्स्ट टाइम आएको हो, धेरै नै रमाइलो भयो। अहिले चाहिँ रमाइलो लागिरहेछ। यसो चाहिँ धेरै के चारैतिर सबैतिर हिँड्न देख्न सकिन्छ। यता डाँडा, अर्को डाँडा पनि छ भने अब यता उयोभन्दा उतापट्टि पनि अर्को डाँडा छ। धेरै राम्रो छ यो ठाउँ चाहिँ। यो ठाउँलाई चाहिँ अब यहाँको प्रतिनिधिहरूले यो नगरपालिकाको चाहिँ यस ठाउँलाई चाहिँ मध्यनजर गर्दै यो सिसाहरूलाई चाहिँ सबभन्दा ध्यान आकर्षण गर्दै यस ठाउँलाई चाहिँ धेरैभन्दा धेरै सुधार गर्नुपर्ने पनि देखियो। अब हाम्रो यहाँ केटाहरू छ सबैजना पोज युज गरेर बसिहाले।
हामीलाई देखायो भ्यू स्यु छोडिदियो कि यार, यस्तै ह्यामसम ह्यामसम छ यार। मबाट 10वटा भ्युज आउँछ भाइ, सबैबाट 10 आयो भने।
साथीहरू, हामी चाहिँ ढुक्का डाँडाबाट फर्किसकेका छौँ। अब हामी फर्किसकेका भन्दा पनि फर्किँदैछौँ। यहाँ अगाडि केटाहरूले बाइक निकाल्दैछ भने यहाँबाट चाहिँ हामी फर्किनेछौँ। अब हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अहिले चाहिँ हामी रानी पोखरी आइसकेका छौँ। यहाँ हाम्रो हिरिङ हेल्पको स्वास्थ्य चौकी छ र हामी चाहिँ तिनवटा बाइकमा अगाडि बढिरहेको छ। हामी सुन्धारातर्फ लागिसकेका छौँ। म र यो बाइकमा चाहिँ म र सुसन छ। अगाडि केटाहरू पुगिसकेको छ भने हामी जाने क्रम जारी नै छ। र अहिले चाहिँ हामी चन्द्रज्योति स्कुल मुनि आइसकेका छौँ। यहाँ माथि चन्द्रज्योति स्कुल छ भने ल हामी अहिले यहाँबाट तलतिर जाँदैछौँ। माथि चाहिँ आरामकोट कफल डाँडा गाउँ जान सकिन्छ भने हामी चाहिँ अहिले यहाँ तलबाट ढुक्का डाँडातर्फ लाग्दैछौँ। केटाहरू अगाडि छ है। बाटो चाहिँ यहाँ निकै नै खराब खराब छ। अब यो बाटोलाई हामी केटाहरूले अगाडि घाँस राख्दा घुस्रु गरिरहेको छ है। कस्तो त हाम्रो अहिले यहाँ पानी खाने विश्राम हुँदैछ। होइन कै भाइ,
नि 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 अनि एउटा हिरो भएको छ गएर बस यहाँ। आज लडाइँ छ
सिलिङ ठोक आइसकेको छ।
खोला।
ए सिलिङ खोला आइसकेका छौँ। अब हाम्रो गाउँ यहाँ देख्न सकिन्छ यहाँ पारी। हामी अहिले जाने जारी नै छ। केटाहरू खै पछाडि आएको देखिन्न। ए वा उहाँ माथि के गरे चिसा चिसा बाँधेर आइपुग्यो। ए साथीहरू, हामी चाहिँ अहिले अर्चम्बास आइपुग्न आँटिसकेका छ। यहाँबाट अर्चम्बास गाउँ निकै नै सुन्दर देखेको छ।
अहिले मौसम पनि निकै नै खोलेको हुनाले अचम्बास गाउँ निकै नै सुन्दर देखेको छ। हामी भने अहिले रने पहाडमा आइसकेको छौँ। यो रने पहाड राख्नुको नाम पनि यहाँ धेरै नै कारण छ। कुनै दिन म छानबिन गरौँला। यसलाई भनिन्छ रने पहाड। अहिले हामी यहीँ ढलानको बाटो हिँड्दैछौँ। यो ढलान चाहिँ अब तल यहाँ घिरिङमा कहिले पनि हुन नसकेको, विकास हुन नसकेको, कसैले पनि गर्न नसकेको ठुलो ताल बन्दैछ। त्यो ताल अब कहिलेसम्ममा बनिसक्छ भन्ने अब त्यो हाम्रो यकिन छैन। जो हाम्रो छोराहरूको पालोमा चाहिँ हुने सम्भावना छ, त्यो पनि अब थाहा छैन।
त्यो पनि छैन यहाँ 25 वर्ष रे।
अब एक्लैले अब त्यत्रो त्यत्रो खाना सक्। अहिले हामी चाहिँ पानी खान जानु पऱ्यो। पानी तिर्खा लाएर निकै नै प्याक प्याक चाहिँ भइसकेको छ यहाँ। साथीहरू, हामी चाहिँ यहाँ पानी खाएर हिँड्दैछौँ। पछाडि आउँदैछ अर्को, छौँ यहाँ। हाम्रो यहाँ जाने क्रम जारी छ। हामी अहिले गोफा फाटमा आइसकेका छौँ। देख्न सकिन्छ यही गोफा फाट, कुट्टार फाट पनि यो दोस्रो गोफा फाट हो। यसमा चाहिँ 4-5वटा गाउँको खेत छ।
4-5 वटा खटिएको त्यो हो।
ए ल साथीहरू, यहाँ हेर्न सकिन्छ निकै हरियाली हाम्रो गोफा फाट, निकै हरियो हरियो अनि सुन्दर। यहाँ केटाहरूले चाहिँ अगाडि बस्ने यहाँ सुनिललाई अत्ताउँदैछ। ऊ निकै ढिलो सुस्ती चलाएको हुनाले केटाहरूले अत्ताउँदैछ। ए मारो हरन, खोलाइबाट जा नि।
आन्सर गर्नु
आ छोड्दै यहाँ अस्ति जस्तै घक्राएको मान्छे आउँछ यहाँ। सुस्तर चलै खोलामा।
हो
हरियाली हाम्रो कोफा फाट।
एक
ल साथीहरू, हामी चाहिँ अहिले बोमाको बाटो निस्किसकेको छ, पिच बाटो। यो तलतिर गयो रामपुर पनि पुग्न सकिन्छ भने हामी अहिले मासतिर जाँदैछौँ। रामपुर पनि जान्छ नि बाटो। र अहिले हामी फेरि पनि कच्ची बाटो यो बाटो गयो भने चाहिँ ठ्याक्कै हुक्का डाँडा नै पुग्छ भन्ने यहाँको स्थानीयको भनाइ छ। अहिले यो देखिरहेको छौँ हामी, यस्तै डाँडा हामी घुम्न जाने भनेको।
आफ्नो बाइक भएबाट यति स्पिड हाल्छ म आँचिने।
र यहाँ चाहिँ अहिले ढलान बाटो सुरु भइसकेको छ है। हामी चाहिँ यहाँ आइसकेका छौँ है साथीहरू, यहाँ माथि हो, यहाँ एउटा बाइक जानु
यता हो।
आहा दामी है, दामी दामी दामी। देखेछ त हाम्रो गाउँ त यार, उता यार। ल है साथीहरू, हामी चाहिँ फाइनली हुक्का डाँडा आइसकेका छौँ है। अब केही क्षणपछि हामी हाम्रो यात्रालाई टुङ्गाउने छौँ। ओए ओए ओए, यता मास्तिर मास्तिर चाहिँ बाटो निकै नै अलि राम्रो राम्रो देख्न सकिन्छ।
कस्तो
कस्तो बवाल हो भनेको यो ठाउँ त, ए कसम
कस्तो बाबा छ
स्वर्ग आयो हो यहाँ।
दुईटा मान्छे।
यता त नर्गियो। ल है,
है साथी तातेको छ है गोली।
हान्छ कि क्या हो। ओहो मैना चरी। यहाँ चाहिँ एउटा स्कुल रहेछ, कता हो त नि हामी। ओए साथीहरू, हुक्का डाँडा छेउछेउ को को हुनुहुन्छ सबैजना यो ठाउँमा पक्कै पनि घुम्न अवश्य आउनु होला। यसमा हामीले स्वर्ग देख्न सकिन्छ, स्वर्ग। धेरै बाटो चाहिँ अलिकति असहज नै भए पनि यहाँ माथि आएपछि त्यो सबै थकानलाई, त्यो असहजलाई हामीले सजिलैसँग मेट्न सकिन्छ। अहिले अलि पानी पर्ने मौसम भएको कारणले बाटो चाहिँ निकै नै अलिकति बिग्रेको हुनाले यस समयमा चाहिँ तपाईँहरू ध्यान दिएर आउनुहोला। आफ्नो बाइक साधनमा आउँदाखेरि अलिकति ध्यान दिएर आउनुहोस्। र यस ठाउँमा धेरैभन्दा धेरै राम्रो कुराहरू छ। ल साथीहरू, हामी चाहिँ यहाँ हुक्का डाँडा आइसकेका छौँ। यहाँ केटाहरूको फोटो खिच्ने जारी छ।
हान्नु आँट्यो यसको चाहिँ।
यहाँ तल देखिरहेको हुक्का स्कुल। र मलाई यो डाँडाको एउटा मन नपरेको कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ धेरै नै सिसाको बोतलहरू देखेँ मैले। यसलाई चाहिँ हो त्यही पनि फुटेको है, तर जताततै हेऱ्यो तताततै सिसाको बोतल छ। यसलाई चाहिँ के गर्नुपर्छ अब यहाँको यही स्थानीय बासिन्दाहरू अथवा प्रतिनिधिहरू सबैजना मिलेर चाहिँ यसलाई यो ठाउँलाई चाहिँ एउटा अब यो हेर्ने घुम्ने ठाउँ भनेपछि एउटा होइन अलिकति उसमा हुनुपर्छ। यसलाई चाहिँ अलिकति म्यानेज चाहिँ गर्नुपर्छ। यसमा अब हेर्नुहोस् है, जताततै हेऱ्यो जता हेऱ्यो सिसै सिसा छ। अब यो सायद अब घुम्न आउने मान्छेहरूकै काम हुनुपर्छ। र म एउटा घुम्न आउने मान्छेहरूलाई जो अथवा जोसुकै होस् के एउटा के भन्न चाहन्छु भने तपाईँहरू यो ठाउँमा घुम्न आउनुहोस् होइन, तर घुम्न आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर यो ठाउँमा चाहिँ फोहोर नगरिदिनु हुन भन्न म अनुरोध गर्दछु। किनभने अब यो ठाउँ भनेको 360 भ्यू हेर्नु एकदम मिलेको ठाउँ हो। यस चारैतिर हेऱ्यो जम्मै एकदमै राम्रो राम्रो ठाउँहरू छ। म के आग्रह गर्छु भने त्यही हो, जताभावी सिसा चाहिँ नफालिदिनु होला, नफुटाइदिनु होला। अब होइन, अब तपाईँहरूलाई घर लिएर जानुहुन्न भन्यो भने कतै एउटा कुनातिर होइन राखेर साइड लगाइदिनु पनि सक्छ। यसरी चाहिँ फुटाउन चाहिँ अलिकति नमिल्ने हो, नहुने हो। यसरी फुटालेर जथाभावी फाल्न चाहिँ म नगरिदिनु हुन म अनुरोध गर्दछु। यो ठाउँ चाहिँ होइन निकै हामीलाई चाहिँ धेरै रमाइलो गयो, रमाइलो भयो। म पनि फर्स्ट टाइम आएको हो, धेरै नै रमाइलो भयो। अहिले रमाइलो लागिरहेछ। यसो चाहिँ धेरै के चारैतिर सबैतिर हिँड्न देख्न सकिन्छ। यता डाँडा, अर्को डाँडा पनि छ भने अब यता उयोभन्दा उतापट्टि पनि अर्को डाँडा छ। धेरै राम्रो छ यो ठाउँ चाहिँ। यो ठाउँलाई चाहिँ अब यहाँको प्रतिनिधिहरूले यो नगरपालिकाको मेन मेन नेताज्यूहरूले चाहिँ यस ठाउँलाई चाहिँ मध्यनजर गर्दै यो सिसाहरूलाई चाहिँ सबभन्दा ध्यान आकर्षण गर्दै यस ठाउँलाई चाहिँ धेरैभन्दा धेरै सुधार गर्नुपर्ने पनि देखियो। अब हामी त यता यताकै हो, तैपनि अब हामी चाहिँ अब हो त नि भन्न हामीले म्यानेज गर्न सकिन्छ, तर बाहिर बाहिर आउने मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो लाग्छ। जताभावी सिसा फुटालेर होइन, यो सबैतिर छ कि यो एक ठाउँमा होइन दुई ठाउँमा होइन सबैतिर।
रे अर्को
ल साथीहरू, हामी चाहिँ हुक्का डाँडाबाट फर्किसकेका छौँ। अब हामी फर्किसकेका भन्दा पनि फर्किँदैछौँ। यहाँ अगाडि केटाहरूले बाइक निकाल्दैछ भने यहाँबाट चाहिँ हामी फर्किनेछौँ। ओए हाम्रो यहाँ केटाहरू छ सबैजना पोज उस गरेर बसिहाले।
भिडियो नगर के
क्लिप क्लिप
चस्मा निकाल्छ
त छोको
एकदमै त्यो चाहिँ
तल
फेरि आयो भेडा।
भेडा।
उता बसेर बसिन्छ, उता बसेर
एकछिन न एकछिन त।
त्यही कतै देखाइ, उता पछाडि देखाइ, उताबाट यता देखाइ। अहिले अहिले अलि 20-25वटै बाइक भए पो खतरा हुन्छ र। अलि कुनाबाट हिँड, अलि ढिलो हिँड, अलि ढिलो।
यस यस,
केटाहरूले के कस्तो गर्दैछ भिडियो
क्यामेराम्यान पनि देखाइदिने हो कि?
दर्शक किन राम्ररी हेर्नु, गाडी धेराएको आएको छ।
भ्लगर पछाडि छन्। हामी चाहिँ अब पौडी खेल्न जान लाग्यो। भ्लगरहरू पछाडि नै छन्।
के छैन अरे?